नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको करियप्पा परेड ग्राउन्डमा वार्षिक एनसीसी प्रधानमन्त्री र‍्यालीलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत युरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता भारत र युरोपीय संघ बीचको सम्बन्धको लागि एक महत्वपूर्ण उपलब्धि बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा अनुसन्धान अनि विकास संगठन डीआरडीओले उन्नत तकनिकहरूको विकास गरेर देशको सुरक्षा ढाँचालाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। संसदको बजेट अधिवेशन भोलिदेखि शुरू हुँदैछ अनि भारतीय खेल प्राधिकरण साईले नयाँ दिल्लीमा आफ्ना तीरन्दाज र निशानेबाज प्रशिक्षकहरूका लागि 4 दिवसीय खेल विज्ञान कार्यशाला आयोजना गर्दैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको करियप्पा परेड ग्राउन्डमा वार्षिक एनसीसी प्रधानमन्त्री र‍्यालीलाई सम्बोधन गर्नुहुनेछ। यस वर्षको र‍्यालीको नारा राष्ट्र प्रथम कर्तव्य निष्ठा युवा रहेको छ। प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा भनेको छ, यो र‍्यालीले भारतका युवाहरूमाझ कर्तव्य, अनुशासन र राष्ट्रिय प्रतिबद्धताको भावना झल्काउँछ। एनसीसी प्रधानमन्त्री र‍्यालीसँगै एक महिनासम्म चल्ने एनसीसी गणतन्त्र दिवस शिविर 2026 को भव्य समापन हुनेछ। कार्यक्रममा 898 छात्र क्याडेट सहित देशभरिबाट 2406 एनसीसी क्याडेटको सहभागिता रहेको थियो। र‍्यालीमा 21 देशका 207 युवा र अफिसरको सहभागिता रहने आयोजकले जनाएको छ। यस अवसरमा एनसीसी क्याडेटहरू, राष्ट्रिय रंगशाला र राष्ट्रिय सेवा योजनाका सदस्यहरूले राष्ट्र निर्माण, समाज सेवा र चरित्र विकासमा खेलेको भूमिका प्रस्तुत गर्ने सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र युरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता भारत र युरोपीय संघ बीचको सम्बन्धको लागि एक महत्वपूर्ण उपलब्धि बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले सबै युरोपीय नेताहरूलाई उनीहरूको रचनात्मक दूरदृष्टि र प्रतिबद्धताका लागि धन्यवाद दिनुभयो, जसले यस सम्झौतालाई सम्भव बनाउनमा वर्षौंदेखि योगदान पुर्याएका छन्। यस सम्झौताले आर्थिक सम्बन्धलाई अझ प्रगाढ बनाउने, जनताका लागि अवसरहरू सृजना गर्ने र समृद्ध भविष्यका लागि भारत युरोपीय संघको साझेदारीलाई बलियो बनाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, विश्वको दोस्रो र चौथो ठूलो अर्थव्यवस्था बीचको यो ऐतिहासिक सम्झौताले अभूतपूर्व अवसरहरू सृजना गर्नेछ र विकास र सहयोगको लागि नयाँ मार्गहरू खोल्नेछ। उहाँले यो सम्झौताले सिंगो विश्वलाई फाइदा पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, यस सम्झौताले प्रमुख क्षेत्रहरूमा गुणस्तरीय रोजगार सृजना गर्न, युवाहरू, व्यावसायिक प्रतिभा, विद्यार्थी र शोधार्थीहरूको लागि गतिशीलता बढाउन र डिजिटल युगको सम्भावनालाई उजागर गर्न मदत गर्नेछ। उहाँले यो व्यापार सम्झौताले नवीनतालाई बढ़ावा दिनका साथै आपसी वृद्धिका लागि आर्थिक सम्बन्धलाई बलियो बनाउने बताउनु भएको छ। केन्द्रीय मन्त्री पीयूष गोयलले आज भारत र युरोपीय संघ बीच भएको स्वतन्त्र व्यापार सम्झौतालाई अहिलेसम्मकै सबैभन्दा ठूलो सम्झौताको संज्ञा दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा यो भारतको आठौं स्वतन्त्रता व्यापार सम्झौता हो। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले भन्नुभयो, 20 वर्षपछि युरोपीय संघ र भारत बीचको व्यापार सम्बन्धमा यो एउटा प्रमुख उपलब्धि हो। यस अवसरमा बोल्नुहुँदै विदेश सचिव विक्रम मिश्रीले वर्तमान भू राजनीतिक परिदृश्यमा भारत र युरोप संघ बीचको सम्बन्ध धेरै महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, दुई देशहरू बीचको रक्षा साझेदारीले आतंकवाद विरोधी अभियानहरूलाई बढ़ावा दिनेछ। अखिल भारतीय व्यापारी परिसंघ क्याटले भारत EU व्यापार सम्झौताको स्वागत गरेको छ। कार्यक्रममा क्याटका राष्ट्रिय महासचिव प्रवीण खण्डेलवालले यो व्यापार सम्झौता भारतको वैश्विक आर्थिक संलग्नतामा ऐतिहासिक र रणनीतिक उपलब्धि भएको बताउनु भएको छ। श्री खण्डेलवालले भन्नुभयो, यो प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वको प्रतीक हो, जस अन्तर्गत भारत एक विश्वसनीय र प्रतिस्पर्धी वैश्विक आर्थिक शक्तिको रूपमा स्थापित भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा अनुसन्धान अनि विकास संगठन डीआरडीओ ले उन्नत तकनिकीहरूको विकास गरेर देशको सुरक्षा ढाँचालाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। नयाँ दिल्लीमा डीआरडीओका वैज्ञानिकहरूको सम्मान समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री श्री सिंहले भन्नुभयो, डीआरडीओसँग वैमानिकी मिसाइलहरू, आयुधहरू, उन्नत कम्प्युटिङका क्षेत्रमा 45 प्रयोगशालाहरू छन्, जसले यसलाई देशको रक्षा क्षमताको मेरुदण्ड बनाउँदछ। उहाँले अझ जोड़ दिँदै भन्नुभयो, आजको गतिशील संसारमा जहाँ तकनिकी विकसित भइरहेको छ, देशको रक्षा परिस्थितिकीलाई सुदृढ पार्न पीएसयू उद्योग र शिक्षाविदहरूबीच सहयोगी परिस्थितिकीको आवश्यकता छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज भगवान स्वामीनारायणले ल्याएको सामाजिक क्रान्ति, विशेष गरी कन्या भ्रूण हत्या र सामाजिक भेदभावको विरूद्ध उनको लडाईमाथि प्रकाश पार्नुभएको छ। आज गान्धीनगरको जमियतपुरामा शिक्षापत्र समय महोत्सवलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री श्री शाहले आधुनिक विश्वका चुनौतीहरूको सामना गर्न यस पवित्र ग्रन्थको शिक्षालाई अपनाउन युवाहरूलाई आग्रह गर्नुभयो। महोत्सवले शून्य प्लास्टिक र सौर्य ऊर्जामा ध्यान केन्द्रित गरेको प्रशंसा गर्नुहुँदै उहाँले पर्यावरण संरक्षण र मानव जातिको भविष्य सुनिश्चित गर्न यस्ता पहलहरू महत्वपूर्ण रहेको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले सरकारले वैज्ञानिक अनुसन्धान, नवाचार र क्षमता निर्माणलाई निरन्तर सहयोग गरिरहेको बताउनु भएको छ। गणतन्त्र दिवसको समारोहमा भाग लिने विज्ञान स्टार्टअपका अतिथिहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत पहलमा विगत केही वर्षदेखि प्रख्यात शिक्षाविदहरू, वैज्ञानिकहरू, डाक्टरहरू र नवप्रबोधनकर्ताहरूलाई गणतन्त्र दिवस समारोहमा विशेष रूपमा आमन्त्रित गरिएको छ। यसले के देखाउँछ भने प्रधानमन्त्री नरेन्द्र मोदी वैज्ञानिकहरू र शिक्षाविदहरूलाई सम्मान गर्न चाहनुहुन्छ अनि उनीहरूलाई उच्च स्तरमा राष्ट्रिय संस्थाहरूसँग संलग्न हुने अवसर प्रदान गर्नुहुनेछ। संसदको बजेट अधिवेशन भोलिदेखि शुरू हुँदैछ। सत्रको पूर्व सन्ध्यामा आकाशवाणी समाचार सेवा विभागले तपाईका लागि संसद अघिका मुद्दाहरू र संसद के समक्ष माथि विशेष चर्चा प्रस्तुत गर्नेछ। संसद अघिका मुद्दाहरू कार्यक्रम आकाशवाणी एफएम रेनबो अतिरिक्त फ्रिक्वेन्सीमा सुन्न सकिन्छ र संसद के समक्ष मुद्दे आकाशवाणी एफएम गोल्ड अतिरिक्त फ्रिक्वेन्सीमा राति 9:30 देखि 10 बजेसम्म सुन्न सकिन्छ। यो कार्यक्रम हाम्रो वेबसाइट newsonair.gov.in र हाम्रो युट्युब च्यानल न्यूज अन एयर अफिसियलमा पनि उपलब्ध हुनेछ। सरकारले आश्वासन दिएको छ कि विश्वविद्यालय अनुदान आयोग यूजीसी को नयाँ दिशानिर्देश क्याम्पसहरूमा जातीय भेदभावलाई सम्बोधन गर्न हो र यसको दुरूपयोग गरिने छैन। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज पत्रकारहरूसँग बातचीत गर्दै भन्नुभएको छ, विभेदको नाममा कानूनको दुरूपयोग नहोस् भन्ने कुरा सुनिश्चित गर्नु केन्द्र, राज्य सरकार र विश्वविद्यालय अनुदान आयोगको जिम्मेवारी हो। मन्त्रीले अझ भन्नुभयो, यो मुद्दा सर्वोच्च न्यायालयको निगरानीमा छ र सबै कार्यहरू संविधानको दायराभित्र रहनेछन्। संचार मन्त्रालयले आज देशभरिका नागरिकहरूका लागि नियमित पूंजी बजार सेवाहरू उपलब्ध गराउने उद्देश्य राखेर स्टक होल्डिङ सर्भिसेज लिमिटेड एसएसएलसँग सम्झौता गरेको छ। मन्त्रालयले भनेको छ कि यो साझेदारीले संगठित र नियमित पूंजी बजारमा नागरिकहरूको सहभागिता बढाउनका लागि भारतीय पोस्टको पहुँच र विश्वसनीयताको लाभ उठाउने प्रयास गर्दछ। यस अन्तर्गत अनबोर्डिङ लिंक र क्यूआर कोड जस्ता डिजिटल सुविधाहरू चयन गरिएका छन्। डाक कार्यालयहरूमा अधिक मञ्चहरू मार्फत उपलब्ध हुनेछन्, जसको माध्यमबाट नागरिकहरूले एसएसएलको सेवाहरू प्राप्त गर्न सक्षम हुनेछन्। भारतीय खेलकुद प्राधिकरण साईले नयाँ दिल्लीमा आफ्ना तीरन्दाजी र निशानेबाज प्रशिक्षकहरूका लागि 4 दिवसीय खेल विज्ञान कार्यशाला आयोजना गर्दैछ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै भारतीय खेल प्राधिकरणका महानिर्देशक हरिरञ्जन रावले सबै खेलहरूमा खेलाड़ीहरूलाई सहयोग गर्न खेल विज्ञान पहलमा जोड़ दिनुभएको छ। यो समाचार युट्युबमा @ARKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको करियप्पा परेड ग्राउन्डमा वार्षिक एनसीसी प्रधानमन्त्री र्यालीलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत युरोपीय संघ स्वतन्त्रता व्यापार सम्झौता भारत र युरोपीय संघ बीचको सम्बन्धको लागि एक महत्वपूर्ण उपलब्धि बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ रक्षा अनुसन्धान अनि संगठन डीआरडीओले उन्नत तकनिकहरूको विकास गरेर देशको सुरक्षा ढाँचालाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। संसदको बजेट अधिवेशन भोलिदेखि शुरू हुँदैछ अनि भारतीय खेल प्राधिकरण साईले नयाँ दिल्लीमा आफ्ना तीरन्दाजी र निशानेबाज प्रशिक्षकहरूका लागि 4 दिवसीय खेल विज्ञान कार्यशाला आयोजना गर्दैछ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि 7:05 समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।